ठुला गाई चराउन सुरु गरिबक्स्यो। अब ग्वालबालबाट भगवानको नाम गोप संज्ञा भयो। गोप, गोपायति गामिति गोप अथवा गामपातिति गोप इत्यादि भगवानको नाम भयो। महाराज ठुला गाउँमा गाई चराउन सुरु गरिबक्स्यो। गोपाष्टमीका दिनदेखि भगवान्ले गोपाष्टमीमा उत्सव हुन्छ मन्दिरहरूमा, दिनदिनै वृन्दावन अथवा राधाकुण्ड श्यामकुण्ड जाँदै गर्दा एक दिन गाई ग्वालबाल यमुना किनार गाई गए, कालीदहको पानी पिएछन्, गाई सबै भताभती मरे। यमुना जलको यति विष थियो नि त्यो कालीदहमा, त्यहाँबाट माथि उड्दाखेरि उड्ने चरा पनि खस्थे तल। भगवान्ले त्यसलाई देखेर एउटा कदमको रुखमा चढेर भगवान्ले पीताम्बर बाँधेर तल फलानी बक्सियो। कालिय दह 101 फणा थियो, छमलङ्ग गरेको देखेर कालिय नाग आयो, भगवान्लाई डस्न भएर आएको। भगवान्ले देख्ने बित्तिकै कालिय नागले भन्नु, आहा कति राम्रो बालक रहेछ, मैले डस्ने बित्तिकै मरिजान्छस् बाबु, तेरो घर जा, घर जा, तेरी आमा कति रुन्छन् होला, कति राम्रो रहेछस् त, मैले आजसम्म कसैले देखेर माया लागेको थिएन, जा त मलाई तँलाई ठुङ्दिनँ जा भन्यो काली नागले। बाबु कति राम्रो भन्यो, भाइ म त तँलाई पो यहाँबाट खेद्न आएको भनेपछि त मलाई कसरी गयो मेरो घरबाट भन्दा तैँले विषैलो बनाएर सबै जल यस्तो गरी गाई बाछा मरे, त्यसो हुनाले तँ जा भनेर भगवान्ले भन्दा त त्यो यो त कहाँ भन्ने मान्दछ भनेर स्वाट्टै बेर्यो भगवान्लाई, बढाइ बक्स्यो विग्रह, पटपट छाला फुटे, फर्रै छोडिदियो, फणा फिजायो, फोत्ते चढी बक्स्यो, अर्को फिजायो, अर्को माथि। अब त गर्दै गर्दै पानीमाथि यता यस्तो हल्ला चलो उहाँ ग्वालबाल रुँदै गए, कृष्ण कालीदहमा फलाने नागले बेरो, लडाइँ हुँदैछ, घडामरा घुँडो हुँदैछ भने सारा ब्रजवासीहरू नन्दबाबा यशोदा आउनुभयो, रुन लागे, गाई कराउन लागे, रहेका गाईहरू एकदम तमासा हो। माथि बलरामले भन्नुभयो, त्यस दिन भगवान्ले न्यु खोजेर बलरामलाई ल्याउनु भएको थिएन। कहिलेकाहीँ त न्यु खोज्नुहुन्थ्यो अरे गाई चराउँदा, बिहान त्यो दिन बिहान आज म गाई चराउन जान्न भनिबक्छु अरे। किन जाँदैन भनेको, जहिले मलाई बलदाउ भाङ खुवाउनुहुन्छ वनमा, म त जान्न भन्नु लाग्यो। उसरट्टै केही नगरी, कनि मैले तँलाई कहिले भाङ खुवायो, तपाईँ जे पनि गर्नुहुन्छ म जान्न आज भनेपछि के अनि म के बलराम नगए चाहिँ जान्छस् भने अँ उहाँ नगए चाहिँ म जाने हो भनेको कालिया नागलाई नाच्नु रहेछ। अब बलराम पनि नागको जात, कालिया नाग पनि नागै भइगयो। भगवान्ले नागलाई नाच्दाखेरि बलरामलाई पिर पर्ला नि त आफ्नै बन्धुलाई, त्यसो हुनाले एक्लै गइबक्सेको रहेछ। बलराम जानुभएको थिएन, भरे नन्द बाबाका साथमा बलराम आउनुभयो। त्यसरी माथि कालिया फडाका नाचेको देखेर यसो त फलान्नै आँट्नु भएको थियो। बलरामले भन्नु कन्हैयालाई केही हुँदैन, केही हुँदैन, यति मजाले नृत्य गरेपछि फणा 101 फणा भिडाउँछ, धाधा धुक धुक किलगुडु किलगुडु द्राङ्गुडु द्राङ्गुडु द्राम टेक टेक तुम तुम किटे किटे धाम धाम बेदा धाम बेदा धाम बुरुक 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 नाची बखेन्छ। एक फणा अर्को फणा अर्को फणा। गन्धर्व आए गाना गाउन थाले, बाँसुरी बजाउन बाजा बजाउन थाले, गन्धर्वहरूले बडो अप्सरा नाच्न लागे। त्यो नाच्दा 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 नाकबाट र मुखबाट खुनको धारा बग्न लाग्यो बिचराको। कालिय नागका पत्नी आए छोराछोरी बोकेर, उनीहरू त मूर्तिवान हुन्छ नि त, नगिनीहरू नागहरू देवजाति हो, यिनीहरू त किराका जात होइनन्। प्रभु के पुण्य गर्नु गरेछन् हाम्रा पतिले, आज हजुरले चरण चरण शिरमा दिइबक्सियो, माफ गरिबक्सियो, पति दान दिइबक्सियो, हाम्रा छोराछोरी सानै छन् हुर्काउन सक्दैन, रुँदै कराउँदै लामो स्तुति गरे। तिम्रा पतिलाई भन शरणमा आउन अनि मात्रै छोड्छु भनिबक्स्यो। अनि उनले सुने नि, अनि सुन्ने सुनेपछि त्यसरी सबै टाउका लसरक्क भइसकेपछि शरणागतोहम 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 भन्यो कालिय नागले। भनेपछि टक्क विसर्जन कुट्ट नै नाचेर छोडिबक्स्यो। अनि कालिय नागले भन्यो, प्रभु यो विष मैले सृष्टि गरेको, हजुरले सृष्टि गरेको, मैले गरेको। कुनै बाबुले छोरालाई 5000 रुपियाँ दिएर बाबु बढाउनु है भनेर कतै गए, केही दिनपछि आउँदा 5000को 50,000 बनाएछ। बाबु रिसाउँछन् कि खुसी हुन्छन् भन्दा खुसी हुन्छन्। त हजुरले अलिकति दिएको विष मैले बढाएँ त मैले के अपराध गरेँ? हजुरले दिएको होइन विष, भनेको भगवान् बोलिबक्सेन, कालिया नागका अगाडि निरुत्तर भइबक्सेन हो त। तर हेर, यो ठाउँ चाहिँ यो गाई र ग्वालबालको ठाउँ हो, यस कारणले यहाँ तैँले बस्नु हुँदैन, त रमणक द्वीपमा जा भने, रमणक द्वीपमा जा, अनि मलाई गरुडले खाइहाल्छन् नि। गरुडजीलाई त्यहाँ श्राप लागेको थियो क्या, गरुडले त्यहाँ जानु हुँदैन थियो गरुडलाई। अनि कालिया नागलाई थाहा रहेछ, त्यहाँ आएर लुकेको। यहाँ भएको के थियो घटना भने, एकपल्ट अब गरुडजी त दिनका 10-20 वटा साप खाने नि त, गरुडजीको आहार ठुलो, सर्प खाने आहारै ठुलो गरुडजीको। सापहरूले भेला भएर होइन, गरुडले त केही नराख्ने भए त हाम्रो परिवार त के गरौँ, गरुडसँग सम्झौता गर्नु पर्यो, बरु अर्थ खानेकुरा दिउँ, यो साप चाहिँ नखाइदिउँ भन्नु पर्यो गरुडलाई भने। भेला भएर सबै अब बुढापाका बासुकी नाग त भगवान्का अब भक्त हुने त, सबै मिलेर गएर गरुडजी यसरी सर्प खाइदिनु भएन, हाम्रा सन्तान सबै समाप्त हुने भए, हजुरलाई बरु अर्थै व्यवस्था गर्छौँ भने। के गर्छौँ भन्दा औँसी औँसीका दिन फलाना बरका फेदमा खिर पुडी जिलेबी मिठाई पकवान लिएर आउँछौँ, हजुरले त्यो खानु भनेको। गरुडजीले भन्नुभयो होइन, एउटा सर्प नखाइ चाहिँ मलाई हुँदैन, चटनी चाहिँ एउटा सर्प दिनु नि त, अर्थोक चाहिँ पेट भर्नु ल, चटनीको रूपमा एउटा सर्प भन्दा ल भइगयो भने परिवारको एउटा आउने हिसाब किताबले सल्लाह गरेर त्यो गर्थे। अनि दिनैपछि परिवार एउटा औँसीका दिन लिएर यहाँ ठुलो आरीमा भोजन लिएर आयो, एउटा सर्प आयो, अनि त्यो खाइसकेर चटनीको रूपमा एउटा सर्प खानुहुन्थ्यो, जानुहुन्थ्यो। अब कालीनागको पालो आयो त्यहाँ जाने। कालिया नागले विचार गर्यो आखिरी यसै पनि गरुडले खाने, उसै पनि गरुडले खाने भएन, त्यो गरुडीलाई ल्याएको भोजन त सबै कालिया नागले खाछ। यत्रो ढोक्रोकै भएर फणा फिजाएर बस्यो, गरुडजी आउनुभयो, रित्तै छ भाँडो, ए कालिया खोइ मेरो भोजन भनेको मैले खाएँ भन्यो। किन खाइस् भनेको भोक लाग्यो खाएँ। गरुडजीले ज्याममा हान्नुभयो पखेटाले, हान्ने बित्तिकै उसले पनि फणा फिजाएर फँ गरो, गरुडजीले माथि नङ्ग्रनु भयो, फेरि माथि चढो, गर्दै गर्दै गरुडजीले यसरी चिथर्नु भयो नि, चिथरेपछि भागो त्यहाँबाट, भागो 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 त रमणीक द्वीपबाट भाग्दै भाग्दै आएर यहाँ लुकिया थियो। यहाँ चाहिँ गरुडजीलाई श्राप थियो, किनभने सौभरी ऋषि त्यहाँ भजन गर्नुहुन्थ्यो क्या बसेर सब। अनि गरुडजी आएर साप झिक्दै खाँदै गर्ने त्यहाँबाट, ए गरुड यहाँका सर्प नखानु हजुरले, यो मेरा आश्रममा यो हिंसा गरी देख्न सक्दैन भने। गरुडजीले मान्नु भएन, अनि श्राप दिनुभयो, यदि यहाँ आएर गरुडले सर्प झिक्नुभयो भने गरुडको प्राण जाइजाउनु भयो, श्राप दिएको थियो। अनि गरुड जानुहुन्न थियो, त्यो कुरा कालिया नागलाई थाहा थियो र लुकेको आयो त्यहाँ। अनि मलाई गरुडले खाइहाल्नुहुन्छ नि अन्तत, भन्नु भगवान्सँग, तेरा शिरमा मेरो चरणको चिन्ह भयो, मेरो चरणको तिलक नै भगवान्को चरण चिन्ह हो नि त, निधारको तिलक नै, तेरा निधारमा मेरो चरण चिन्ह भयो, आज त गुरु भाइ भइसक्यो गरुडको, आजदेखि खानुहुन्न भनेपछि कालिया नाग सरक्क निक्लेर गयो। भगवान्ले गाई बाछा जीवित गराएर लिएर आइबक्स्यो। यहाँ वर्षा ऋतुमा ग्रीष्म ऋतुमा भगवान्ले गौचारण गरेको आनन्दमय प्रसङ्ग छ। महाराज अब गोपीहरू के गर्छन् भन्दा भगवान कृष्ण जब बिहान बेलुका त दर्शन पाउँछन्, भगवानको दर्शन गर्न कुनै कुनै गोपीहरू त बहाना गर्नुहुन्थ्यो अरे। अघि अघि सलाई लाइटर थिएन नि त घर घरमा। अघि अघि पहाडतिर कस्तो चलन थियो भने घरमा आफै आगो राख्नु पर्थ्यो, अगेनामा एउटा खरो दाउरो बोक्रा सोक्रा लाएर लाउनु पर्थ्यो। निभिगयो भने सलाई हुँदैन थियो, नाम निशानै थाहा थिएन के, अनि पल्ला घर आगो लिन जानु पर्थ्यो कोइलाटो बोकेर। तपाईँहरूले आगो राख्नु भएको छ भने आगो त्यहाँ ल्याएर जानु पर्थ्यो। गोपीहरू जाने बुझेर आगो निभाउँथे अरे, अनि नन्द बाबालाई आगो लिन जान्थे अरे, किन भन्दा कन्हैयाको दर्शन गर्नु। त्यति भगवान्का प्रेमी गोपीहरू, त्यसो हुनाले बिहान बेलुका त दर्शन पाउँथे। दिउँसो भगवान् नहुँदा के गर्छन्? भगवान्ले जब गाई लिएर वृन्दावनतिर जानुभयो नि, एउटी गोपीले भनिन्, भएको सखी हो, हेर न भगवान्को कन्हैयाको छवि, बरहा पीडौ नटवर बपो कर्णयो कर्णिकारम बिभ्रदवास कनक कविशम वैजयन्तीं च माला रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं सपदरमणं प्राविशद गीत कीर्ति। हेर न, मयूरका प्वाखको मुकुट बनाएर भगवान्ले शिरमा लगाइबक्सेको देब्रेपट्टि ढल्काएर, कुनै चराको प्वाख लाउनु न, तर मयूरको प्वाखको किन?
भन्दा मयूर सदा सर्वदा ब्रह्मचर्य पालन गर्छ, सदा सर्वदा ब्रह्मचारी हुन्छ मयूर। मयूरको सन्तान कसरी बढ्छ भन्दा जब वर्षा ऋतुमा मेघको घटा आउँछ, आकाशबाट गड्याङ गड्याङ गरेर बादल आउँछ नि, त्यतिखेर फरर पङ्ख बिजाएर नाच्छ मयूर। नाच्दा अनि मयूरी वरिपरि घुम्छन्, नाच्दा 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 गरेपछि टपलक्क आँखाबाट आँसुको थोपा झर्छ प्रेमले त्यो मयूरको कुद्देर गएर मयूरीले त्यही खान्छन् त्यो आँसु र अनि गर्भधारण गरेर डिम्बा पार्छन्। त्यसरी मयूरको सन्तान बढ्ने र ब्रह्मचर्य पालन गर्ने हुनाले भगवान त्यसलाई अति आदर गरेर शिरमा धारण गरिबक्सिन्छ। मयूरको प्वाख भगवानको नृत्य गरेर ठिक्क परे जस्तो हो, दिव्य स्वरूप छ, कानमा कर्णिकाको फुल छ, गलामा वैजयन्ती माला छ, तल्लो ओठमा बाँसुरी छ। बाँसुरी बजाउँदै बजाउँदै ग्वालबालले जय हो जय हो भन्दै वृन्दावनतिर प्रवेश गर्नुभयो। अर्की गोपीले भनिन्, अक्षणवतां फलमिदं न परं विदाम सख्य पशूनन विवेशयतुर्भयस्यै वक्त्रं व्रजेश सुतयोरनुवेणुदुष्टं यैर्वाणीवीतमनुरक्त कटाक्षमोक्षम। वास्तवमा आँखाको फल यति नै हो अरे। कति अगाडि अगाडि गाई, पछाडि पछाडि ग्वालबाल, त्यसको पछाडि कृष्ण बलरामले बाँसुरी बजाउँदै बजाउँदै गएको जसले दर्शन गर्यो नेत्रको फल त्यति नै हो। अर्कै गोपी भन्छन्, वृन्दावनं सखी भुवो विप्नोति कीर्तिं यद्देवकी सुत पदाम्बुजलब्ध लक्ष्मी। यो वृन्दावनले त ब्रह्माण्डको शोभा बढायो। जहाँ भगवानले टेको भगवान चरण चिन्ह भन्छन्। अहिले पनि यमुनामा गएर एकमुठी बालुवा हातमा झिक्नु, हेर्नु ती बालुवा आधा निला छन् आधा सेता छन् यमुनाका बालुवा। अहिले पनि कृष्णले टेके जति निला छन्, राधिकाले टेके जति सेता छन् बालुवाका कण। यसरी कण कण भगवान चरणले भिजेको छ। त्यति मात्रै होइन, प्रायो बताम्बा बियागा मनयो वनेस्मिन् कृष्णक्षितम तदुदितम कलवेणुगीतम। यी वृन्दावनका चराहरू पक्षीहरू, पक्षी होइनन् ऋषिमुनि उनीहरू, वेदव्यास वेदान्तको पक्षपाती, कणाद न्यायको पक्षपाती, कपिल साङ्ख्यको पक्षपाती, पाणिनि व्याकरणको पक्षपाती, यस्ता बडे बडे ऋषिमुनिहरू नै चरा भएर आएर भगवानको बाँसुरी सुन्छन्। यति मात्रै होइन, गोवर्धनको शिखरमा भगवानले तेरे बाँसुरी बजाइबक्स्यो। गाई चर्दै थिए, कानमा आवाज आयो, ठाडा कान लगाएर आनन्दले गाईले बाँसुरी सुन्न थाले। त्यतिखेर बाछा दुध, ठिटा बाछा दुध खाँदै थिए। बाछाले थुनबाट मुख निकाल्न बिर्सिहाले। बाँसुरी बजेपछि माउले त बाछाका मुखमा झरेको दुध बन्द गर्न बिर्सिए। बाछा पनि चित्रमा लेखे जस्ता भए, गाई पनि चित्र लेखे जस्ता भए। बाछाका गालाबाट दुधको धारा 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 बगेर गएको छ। गाई पनि ठाडा कान, बाछा पनि ठाडा कान, यस्तो चित्र लिखित छ। यति मात्रै हो र नद्यस्तदा तदुवधार्य मुकुन्द गीत मामर्त लक्षित मनोभव भग्न बेगा। आहा, यमुना बग्दै थिइन्, सलललल बग्दै थिइन्, भगवान्ले बाँसुरी बजाउनु भयो। प्रयागराजबाट सारा नदीहरू एकत्रित भएर यमुना किनार सारा सारा नदीहरू वृन्दावन आए। त्यहाँ किनारमा भगवान्ले बाँसुरी बजाइबक्सियो। वरिपरि यमुना बग्न छोडिन्, यमुनाको बेग अगाडि बग्न छोड्यो। जल भरिँदै आयो भरिँदै आयो। लहरी रूपी हातले यमुनाले कमलका फुल बढाएर बढाएर ल्याइन्। छप्प लहरी हातले भगवान्लाई अङ्कमाल गरेर भगवान्का चरण कमलमा कमलको उपहार छोडेर यमुना बगेर गइन्। यति मात्रै होइन, माथि मेघले भगवान्ले बाँसुरी बजाउँदा गर्मी हुन्छ कि भनेर टक्क छाया गरिदिन्थे। गोपिनीहरू के भन्छन्, कन्हैया मुरली त बजाऊ, तर त्यतिखेर नबजाऊ। कतिखेर नबजाऊ भन्दा मुरहर नन्दन समये महाकुनि मुखम महाकुरु मुरली रवम मधुरम महाकुरु मुरली रवम मधुरम। कन्हैया मुरली त बजाऊ, त्यतिखेर नबजाऊ जतिखेर हामी भोजन बनाउँछौँ। दाउराले पकाउँदैन गोपीहरू त, किन अरे भन्दा कृष्णले त्यो भोजन बन्दै भएका बेला यदि बाँसुरी बज्यो भने त्यो दाउराबाट टप टप पानीको थोपा निक्लेर आगो निभ्दथ्यो, भोजनै बन्दैन थियो।
रुखका पातबाट टप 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 पानी चुहिन्थ्यो बाँसुरी बजेको सुन्दा। यहाँ महाराज अस्पन्दनम गतिमताम पुलकस्तरुण, चेतन प्राणी जड, गाई बाछा त जड जस्ता चित्र लेखेमा जस्ता भए। अब जड दाउराबाट पानीको थोपा निक्लिन्थ्यो। यस्तो आनन्द भयो वृन्दावनमा। ब्रजका गोपीहरूले एकत्रित भएर एक समय मङ्सिर महिनामा यमुना किनार गएर कात्यायनी भगवतीको मूर्ति बनाए बालुवाको र पूजा गरे। के भन्छन्? कात्यायनी महामाये महायोगिनी नन्दगोपम सुतम देवी पतिं मे कुरुते नमः। हे कात्यायनी भगवती, हे कात्यायनी भगवती, कृपा गर्नुहोस्, श्रीकृष्ण हामीले पति पाऊँ भन्दै पूजा गर्दै गर्छन्। पहिले गएर नुहाइधुवाइ गरे, आएर पूजा गरे। तर 5-6 वर्षको गोपी भन्ने लेखा छ यहाँ। अझ 5-6 वर्षकालाई के नुहाउने फेर्ने लुगा चाहिँ बोक्दा रहन्छन् क्या। सबै लुगा राखेर छामलाम छुङ्लुम नुहाए, बाहिर आए लुगा लास्टमा के गर्यो? त्यस्तो लुगा कसले बोक्ने? त्यो भगवान्लाई चित्त बुझेन। अहिले यसो गर्दै गर्दै अहिले पो केटा बालकै छ नि त, 25 बुढी हुँदा समेत नाङ्गै नुहायो भने कोही त्यसरी नुहाउला? गुजराती महिलाहरू त्यसै गर्छन् त, आँखाले देखेको मैले। गुजरातका महिला 60-60 वर्षका बुढीहरू यमुना किनार जान्छ त सबै लुगा खोल्छन् अनि छम्नु नुहाउँछन्। ती महात्माले कति बाँसले आएर बाँस भाँचे अट्टा तेर्दै। त्यहाँ गुजरातीहरूको चलनै त्यस्तो भेला हुन्छन्, एकै ठाउँमा झापझुप पर्छ, सबै त्यो नुहाए अनि फातो निक्लिन्छ। खोइ के हो तिनीहरूको चलनै के हो? गुजरात त्यसो गर्छन्। त्यस्तो चलन चल्ला कि भने भगवान्ले ती गोपीहरूका ती कपडा नुहाउन पसेका थिए नि, स्वाट्टै भेला गरेर रुखमा लगिदिनु भयो, झन्डाइदिनु भयो, टाँगिदिनु भयो। अनि बाहिर अनि मुरली बजाउन थाल्नुभयो। गोपीहरू बाहिर आउनुभयो। बाहिर आउँदा त छैनन् कपडा। ला वृन्दावन त बाँदर छ नि, लगेछ भने हेरेको त आज त ओह मुरलीवाले पो छ, झन्डिएका छन् झल्लरी मल्लरी, कुदेर गएर पानीमा पसे, गला गला डुबे। एउटीले भनिन् श्याम सुन्दर दे दास्य, हे कृष्ण हजुरकै दासी हो, कपडा दिबक्स्यो। अर्को गोपीले भनिन् करवा तबोधितम, हजुरले जे भने पनि मान्छो, कपडा दिबक्स्यो। अर्कै गोपीले भनिन् दैवासाम धर्मज्ञ, अर्काको कपडा लानु पाप हो, हजुर त धर्म जान्ने हो नि, दिबक्स्यो। अर्कै गोपीले भनिन् नोचेत राज्ञे ब्रुवामहे, होइन भने गएर कंसलाई भनिदिन्छु भने एउटा झाँक्की खालको कपडा। गोपी रहेछन्। भगवान्ले भनेबक्स्यो कंसका हजुरबालाई भने नि टेर्दिनँ म, तिमीहरूले अपराध गरेका छौ। एक त निर्वस्त्र जलमा प्रवेश गरेर वरुणको तिरस्कार गर्यौ, अर्को निर्वस्त्र बाहिर आएर सूर्यको तिरस्कार गर्यौ। ल बाहिर आएर सूर्य वरुणलाई नमस्कार गर अनि कपडा दिन्छु। अब गोपीहरूले विचार गर्नुभयो मर्यादा भङ्ग हुन्छ बाहिर निर्वस्त्र जाँदा, नजाउँ, होइन भगवान्ले भनेको नमानु भने व्रत खण्डित हुन्छ, हाम्रो व्रत पूर्ण पूर्ण हुँदैन, के गर्ने होला? लोकको मर्यादाको फल के हो? स्वर्ग। स्वर्गको फल के हो? फर्केर यहाँ आउँछ। भगवान्को आज्ञाले के गर्छ? भगवत धाम जान्छ। भगवान्को धाम गएको जीव फर्केर संसारमा आउँदैन भनेपछि भगवान्को आज्ञा मान्ने भएर गोपीहरू बाहिर आएर सूर्यवर्णलाई नमस्कार गर्नुभयो। भगवान्ले वस्त्र प्रदान गरिबक्स्यो, वस्त्र धारण गरे। भगवान्ले भनिबक्स्यो भर्जिता कोथिता धाना प्राय बिजाइने स्वेदे, भुटेका उमालेका धान जसरी उम्रिँदैनन्, जीवको चित्त ब्रह्ममा प्रवेश गरेपछि अब तिमीहरूको फेरि संसारमा जन्म हुँदैन, मैले स्पर्श गरेका वस्त्र प्राकृत रहेनन्, दिव्य रहे भनेर भगवान्ले आज्ञा गरिबक्स्यो। शरद ऋतुमा रासक्रीडा गर्ने वचन दिइबक्स्यो भगवान्ले र फर्किनु भयो। चतुर्वेदी ब्राह्मणलाई पनि कृपा गरिबक्स्यो। अब हामी पुग्यौँ गोवर्धनमा। एकपल्ट हरिनाम ल्याउँ। गिरिराजजी आएर विराजन भइसक्नु भएको छ। त्यस पछाडि हामी गिरिराजजीको पूजनको प्रसङ्ग राख्नेछौँ।
वृन्दावन बिहारी लाल को कृष्णचन्द्र भगवान को आउ सखी जो वृन्दावनमा सुनो बाँसुरी, आउ सखी जो वृन्दावनमा सुनो बाँसुरी, मधुर मधुर मुरली बजाउँदछन् हरि, मधुर मधुर मुरली बजाउँदछन् हरि, आउ सखी जो वृन्दावनमा सुनो बाँसुरी, आउ सखी जो वृन्दावनमा सुनो बाँसुरी, तेर्छा नयन हँसिलो बदन, तिर्छा नयन हँसिलो बदन, कृष्ण हाम्रा कति राम्रा हर्ने तन मन, कृष्ण हाम्रा कति राम्रा हर्ने तन मन।
जय हो, जय जय हो। जय हो।
बाँसुरीको तानको त्यो सुनौ माधुरी, बाँसुरीका तानको त्यो सुनौ माधुरी। आउ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, आउ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी। मनको रहर घरको कहर, मनको रहर घरको कहर, खप्न सक्ने शक्ति छैन बस्नु के गरे, खप्न सक्ने शक्ति छैन बस्नु के गरे। मन पुगेको धन उनै हुन् बस्नु के गरी, मन पुगेको धन उनै हुन् बस्नु के गरी। आउ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, आउ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी।